कहाँ खाने?
हेमाकोमा गफ गर्दै चिया खाऊँ न त आज।
हुन्छ, ल जाऊँ न त ल।
जाम जाम।
ल जाउँ जाउँ।
This episode of Chiya Guff at Oz is brought to you by New Way Migration and Education Consultancy, Let's Talk Numbers, 910 Finance, and Mr. Nuts and Coffee.
नमस्कार सबैजनालाई। आज हाम्रो चाहिँ एपिसोड सिजन 2को एपिसोड कति विराट?
5।
5मा चाहिँ सबैजनालाई welcome है चिया गफ एट अजमा। सुरु गर्नुभन्दा पहिला चाहिँ नि हाम्रो स्पोन्सरहरूलाई so thank you so much, like Mister Nuts and Coffee cup पनि छ हाम्रो यहाँ। आज चाहिँ चिया छैन है, एकदम गर्मी छ आज मेलबर्नमा, त्यही भएर आज पानी छ।
किन भनेको होला, झुक्याउनु हुन्थ्यो
होइन होइन होइन, आज गर्मी छ नि त, एकदमै गर्मी छ नि त। अनि New Way Education and Migration, Let's Talk Number र 910 फाइनेन्स। र आज चाहिँ एकदम स्पोन्सरहरूलाई thank you भने, तर एकदम thank you भन्ने चाहिँ thank you भन्न मन एकदम भित्रबाट चाहिँ नि हामीसँग एश्ली हुनुहुन्छ है। So thank you so much for coming है।
Aw, so sweet. Thank you. No, thank you for having me.
अनि तपाईँ एकदम राम्रो देख्नुहुन्छ एकदम।
म एकदम ब्लस भइरहेछ, फ्ल्याटर्ड भइरहेछ आज। धेरै धेरै धन्यवाद।
ल तपाईँको इन्ट्रोडक्सन दिनु नि त ल।
मेरो नाम चाहिँ एश्ली सिंह थापा। म जन्मेको हुर्केको काठमाडौँमा, अनि हालसालै नेपालमा, सरी नेपाल होइन, अस्ट्रेलियामा बसेको चाहिँ 4.5 जस्तै वर्ष भइसक्यो।
हजुर,
Finish my master's degree in social work, social work degree सिद्धाएर अनि त्यस पछाडि अहिले अब त्यही हो, been working as a corporate consultant अहिले चाहिँ।
okay. अँ
अनि त्यही हो इन्ट्रोडक्सनमा चाहिँ अहिलेसम्म।
अँ
है। Well done है। अनि मैले अब कुरा सुरु गर्नु पर्दाखेरि how do I pronounce है, अब यसले आजको टपिक पनि त्यसमै हुन्छ।
हजुर हजुर हजुर
अनि मैले तिमीलाई चाहिँ प्रोनाउन्स गर्दाखेरि के भनेर प्रोनाउन्स गर्नु पऱ्यो त?
हजुर, thanks for asking, this very important आजकल अहिले जेनेरेसनमा। My pronouns are she and they. अनि मलाई चाहिँ धेरै जस्तो चाहिँ अब मेन्सन गर्दा चाहिँ सी हर भनेर चाहिँ सम्बोधन गरेको मनपर्छ। दे अब नेसेसरी not necessarily, तर दे भनेर भन्दाखेरि पनि it's fine at times होइन, अब तर more so like she her भनेर नै।
है, हामी एक्चुअली सिधै टपिकमा जाउँला। आज हामीले यसलाई बोलाउनुको अर्थ भने हामी चाहिँ एलजिबिटिआइक्यूको बारेमा गफ गर्दैछौँ होइन। अनि I was so glad to someone recommended your name, I was just like so happy to have you है। यसको बारेमा चाहिँ पहिले तिमीलाई चाहिँ you're advocate yourself, social worker पनि छौ होइन, यसको बारेमा हामीलाई चाहिँ बुझाइदेऊ न, what is LGBTIQ, अनि ए प्लस पनि आएको छ अहिले होइन, अनि त्यही भएर what does that terminology mean?
हजुर हजुर,
तिमीले क्यु मिस गर्यौ विराट। क्युआइआई।
के मिस गर्नु हुँदैन।
LGBTQIA, is that a
अँ
Okay,
QIA or IQA?
अँ
it's something like I think त्यो चेन्ज भइरहेको हुन्छ, तर I think last time मैले चेक गर्दाखेरि चाहिँ आइक्युए जस्तो लाग्यो, तर it keeps on changing.
ओके। अँ अँ
त्यो टर्ममा टर्मिनोलोजीमा जाँदाखेरि पनि एक्रोनम चाहिँ तपाईँको एल चाहिँ अगाडि किन आउँछ जी भन्दा अगाडि भन्नेमा नि एउटा हिस्ट्री छ। हिस्ट्री चाहिँ के हो भन्दाखेरि अब पहिला 1980sमा के भन्छ एड्स क्राइसिस हुँदाखेरि लन्डनमा, स्पेसली वेस्टमा, त्यो टाइममा चाहिँ गेजहरूलाई चाहिँ अब एड्स लागेको भएर चाहिँ अब एचआइभी एड्सलाई नै होमो के अरे गे डिजिज भनिन्थ्यो त्यो टाइममा होइन। त्यो बेलामा चाहिँ त्यो भएको भएर चाहिँ most of the हुन्छ नि अब gay guys were like very persecuted त्यो टाइममा। अनि lesbians will come in the forefront के, अब ऱ्यालिजहरू गर्ने हुन्छ अथवा त्यो टाइममा चाहिँ त्यो प्रोटेस्ट गर्ने बेलामा, त्यो बेलामा 1980sको मुभमेन्ट चलिरहेको थियो, गे मुभमेन्ट चलिरहेको थियो। बेलामा चाहिँ लेस्बियन्सहरू अगाडि आएको भएर चाहिँ जी अगाडि थियो एक्रोनिममा, तर एललाई चाहिँ अगाडि राख्न थालेको, किनभने they showed like that bravery त्यो टाइममा ऱ्यालिजहरूमा, किनभने most of the gays were prosecuted अनि गे डिजिज भनेर त्यो टाइममा त्यस्तो भएको थियो।
अँ अँ
अनि त्यो अरू त्यो त्यसको चाहिँ सिग्निफिकेन्स छ, तर अरू एक्रोनिम्सहरू चाहिँ I think it keeps interchanging.
L भनेको लेस्बियन भयो होइन, अनि
त्यो हो, त्यही सोध्न थियो।
Lesbian भयो,
जी अब लेस्बियन भनेको अर्थ के बुझिन्छ भन्नाले हामीले चाहिँ कसरी बुझाउनु पर्छ नेपाली समुदायलाई अथवा नबुझेको मान्छेलाई बुझाउँदाखेरि what does L stands for? Lesbian भनेपछि के बुझिन्छ?
लेस्बियन भनेपछि त्योभन्दा अगाडि पनि I think binary cisgender र सिसजेन्डरको अर्थ बुझ्नुपर्छ जस्तो लाग्छ।
प्लिज प्लिज,
अँ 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 अँ
सिसजेन्डर होइन, आज हामी
आज एस्लीले क्लास लिइरहेछ, we are student, you are a teacher है।
होइन, म पनि सिक्दै हो, अब म पनि अब रिसर्च गरिरहेको हुन्छु टाइम आफ्टर टाइम, मेरो लागि पनि एकदम फ्रेस कुरा हो।
ओके गुड।
सिसजेन्डर भन्दाखेरि चाहिँ जो पनि सिसजेन्डर हुनुहुन्छ जसको चाहिँ जेन्डर चाहिँ अब हामीले देखेको के भन्छ ट्रेडिसनल जेन्डर भ्याल्युजहरू हुन्छ नि, जस्तै तपाईँको ट्रेडिसनल भन्नाले अब कस्तो भन्ने, अब जस्तै पुरुष महिलाले जसरी मेल फिमेल, जस्तै तपाईँले अहिले लाउनु भएको पोसाक होइन, जसरी आफूले आफूलाई एक्सप्रेस गराउनु भएको छ, त्यो चाहिँ ट्रेडिसनल म्यानको एउटा सिस म्यानको एउटा इक्जाम्पल भन्दा नि हुन्छ होइन।
पुरुष महिला, महिला मेल फिमेल, या Yeah, okay, yeah.
तपाईँको एपिटोम त्यही भयो, तपाईँको नि अब सिस वुमनको इक्जाम्पल भयो, ट्रेडिसनल वुमेनको अटायरदेखि लिएर हरेक कुरा होइन। सिस म्यान र सिस वुमेनको कन्सेप्ट बुझेपछि चाहिँ अहिले चाहिँ एलजिबिटीमा हामीले कुरा गर्दाखेरि अब लेस्बियन भनेपछि any cis woman attracted to another cis woman होइन।
Oh, okay.
एउटा सिस वुमेन चाहिँ अर्को सिस वुमेनसँग एट्र्याक्टेड छ भने चाहिँ लेस्बियन भन्ने अर्थ आउँछ। अनि त्यसरी नै अब गेमा गयो भने गे भन्दाखेरि cis man attracted to another cis man होइन। अनि जिबी अनि बी भनेपछि बाइसेक्सुअल। बाइसेक्सुअलको पनि I think traditional concept चाहिँ बोथ सिस म्यान र सिस वुमेनहरूसँग एट्र्याक्टेड। अर्को प्यानसेक्सुअल भन्ने पनि टर्म छ, जो व्यक्ति चाहिँ सेक्सुअली चाहिँ नन बाइनरिज अथवा ट्रान्सजेन्डर मान्छेहरूसँग पनि अनि सिस म्यान र सिस वुमेनहरूसँग एट्र्याक्टेड हुनुहुन्छ भन्ने पनि रिसेन्ट टर्मिनोलोजी आएको छ। त्यो चाहिँ I think त्यो प्लस साइन पछि चाहिँ आउँछ त्यो एक्रोनिममै। एलजिबीमा पुग्यो, त्यसपछि के टीमा जाँदा नि हुन्छ
क्यु
है।
ट्रान्सजेन्डर। अब म जस्तै ट्रान्स व्यक्ति, ट्रान्सजेन्डरको पनि कस्तो छ भने I think trans पिपलहरू पनि ट्रान्सजेन्डरको अर्थ नै कस्तो भन्दाखेरि एनी यो के भन्छ सिस जेन्डर सिस म्यानभन्दा बाहिरको जेन्डर जो जो हुन्छ नि त्यो जेन्डरलाई नै हामी ट्रान्स भनेर बुझ्दा हुन्छ। किनभने अब त्यसमा पनि हामीले अब जाँदाखेरि बाइनरी र नन बाइनरी भन्ने कन्सेप्ट हुन्छ होइन। बाइनरी भनेको तपाईँले देख्ने सिस म्यान र सिस वुमनलाई चाहिँ बाइनरी भनिन्छ होइन, जो चाहिँ ट्रेडिसनल भयो। अनि any gender which is outside being binary, एउटा म्यान सिस वुमन, म्यान र सिस वुमनभन्दा बाहिरको कन्सेप्टलाई चाहिँ नन बाइनरी भनिन्छ। त्यो चाहिँ एउटा नन बाइनरी पनि ट्रान्सजेन्डरकै अम्ब्रेला टर्मभित्र पर्छ होइन। अब नन बाइनरी ट्रान्सजेन्डरमा चाहिँ अब जेन्डर नन कन्फर्मिङ अनि जेन्डर न्युट्रल, जेन्डर फ्लुइड मान्छेहरू होइन सबै पढ्न आउँछ। सो एनी जेन्डर जो चाहिँ ट्रेडिसनल बाइनरी कन्सेप्टभन्दा बाहिर बस्नुहुन्छ भने उहाँलाई हामीले ट्रान्स भन्दा हुन्छ।
ट्रान्स
है है।
अनि त्यो स्पेसिफिकली अब कम्पार्टमेन्टलाइज गर्दाखेरि चाहिँ मान्छेहरूले ए ट्रान्सजेन्डर चाहिँ यस्तै प्रोटोटाइपको हुन्छ नि, त्यो मेन स्ट्रिम स्याम्पल छ नि त, अब एकदमै सिस पासिङ हुनुपर्छ। सिस पासिङ भन्नुको अर्थ चाहिँ सिस म्यान जस्तो अथवा सिस वुमन जस्तो देख्नु पर्ने, लाइक फिजिकली एक्सटर्नली अनि त्यस्तै हावा हुनुपर्ने भन्ने हुन्छ कन्सेप्ट।
त्यही हुनुपर्छ। अँ अँ अँ।
तर त्यो पनि एकदमै बक्सामा राखे जस्तो भयो फेरि होइन, किनभने नन बाइनरी इन्डिभिजुअल्सहरू पनि हुनुहुन्छ जसलाई चाहिँ जसको अब I think तपाईँहरूले देख्नुभयो होला म्यास्कुलिन फिचर्सहरू पनि छ तर फेमिनिन फिचर्सहरू पनि छ दुइटै, उहाँहरू नन बाइनरी व्यक्तिहरू हुनुहुन्छ। अनि त्यही हो, लाइक ट्रान्सजेन्डरमा पनि it's a big spectrum भनौँ न, त्यही हरेक उमा पनि त्यो टर्मिनोलोजीमा पनि
कति डिप छ क्या हाँस्नु भने नि के है।
है।
it's very subtle अनि एकदमै ऊ छ के भन्छ स्पेक्ट्रम छ, एउटा स्पेक्ट्रम पनि छ।
तिमीले कम्फोर्टेबली पनि टक गर्यो क्या? Did you feel comfortable talking about it, because is that a part of your advocacy skills too?
हजुर हजुर।
किनभने मेरो काममा पनि यही पोडकास्टको लागि मैले प्रिपेयर भएर थिएँ कि, अनि मैले क्वेसन सोध्ने बेलामा he was very, मैले उसलाई भनेको थिएँ म सोध्छु है तिमीलाई एउटा दुईवटा क्वेसनहरू because I am getting prepared कन्टेन्टको लागि भनेर भन्दाखेरि अँ भन्यो होइन, तर कस्तो कम्फोर्टेबली एक्सप्लेन गरेन कि।
Yeah.
अनि I was just comparing you with that होइन गाई, अनि त्यही भनेको कम्फोर्टेबली तिमीले भनेको भएर because it's just a skill you develop over the time talking about trans, talking about LGBTIQ, कि पहिलेदेखि थियो?
I think it was hard अगाडि, अनि it's like मसँग पनि ट्रिगर पोइन्ट्सहरू छ, लाइक ट्रिगर हुने चान्सेस छ कति कुराहरूमा, तर I think I try to be more calm and composed, किनभने मलाई थाहा छ कि अब अहिलेको जेनेरेसनमा there are lot of people who aren't aware about lot of things होइन। अब म पनि एकदमै एडमेन्ट भएर एकदमै एग्रेसिभ भएर चाहिँ I don't believe in that अहिले चाहिँ। तर ह्याभिङ सेड that कुनै कुनै कुराहरूमा चाहिँ ट्रिगरिङ पनि हुनसक्छ। अनि I think over time बिस्तारै त्यो एडभोकेसी गर्दा गर्दा बिस्तारै I think started happening.
Good spokesperson too. Hema, तिम्रो दिमागमा क्वेसन होला सोध्छु कि मेरो त छ अहिले।
I don't know.
होइन होइन, यो हामी क्युमा आइपुगेछ नि त भनेर कि त।
अँ, क्युमा आइपुगेछ है, उतै हेरेर
क्युमा
क्युमा नभन्नु न।
क्युमा किन अड्केको भन्नु खोजेँ। ल, Okay okay okay.
हो नि।
क्युमा जानुपर्दा अब क्युको अर्थ चाहिँ क्वेयर अनि त्यसपछि क्वेसनिङ भयो।
ओके।
क्वेयर भन्दाखेरि चाहिँ queer is more like an umbrella term. त्यो चाहिँ 1970s चाहिँ अघि मैले भनेको जस्तो त्यही स्टोन वाल राइट भन्छ, त्यो टाइममा चाहिँ के भन्छ, गे मुभमेन्ट भएको थियो। अनि त्यो टाइमको बेलामा चाहिँ भनौँ न क्वियर भन्ने टर्म युज भएको थियो त्यो टाइममा। अनि त्यही शब्दलाई चाहिँ अहिले चाहिँ मोर एक्नोलेज गरिएको छ। अनि त्यो शब्दलाई चाहिँ मजाले अहिले more like umbrella term use गरिन्छ। आजकल मान्छेहरूले LGBTIQA+ भन्दाखेरि पनि आम क्वियर भनेर आफूले आफूलाई जनाउनुहुन्छ।
अँ,
है
जस्तै म पनि कहिलेकाहीँ आम ट्रान्स कि त आम क्वियर भनेर भनिदिन्छु।
अँ, अँ,
है
अनि if someone falls in that category, यो अम्ब्रेला टर्म हो भनेर बुझ्नुपर्छ।
ओके,
क्वियर भनेपछि चाहिँ you can fall in any त्यो
क्याटेगोरी।
अँ, अँ,
क्याटेगोरी, तर एउटा मोर के भन्छ जेनरलाइज टर्म जस्तो भयो।
म एउटा सोध्छु ल। मैले अघि नै त्यो गे र लेस्बियनको कुरा गर्दाखेरि नि मलाई अलिकति मेरो डेफिनेसनले चाहिँ के भन्नु लागेको थियो नि, gay means when a man loves man भनेर मैले सोचेको थिएँ। तिमीले त सिस Man भन्यो नि, is that a different term?
Cis man र cis woman.
Like मैले एउटा केटाले केटालाई मन पराउने भन्नु र एउटा सिस म्यानले सिस म्यानलाई मन पराउने, is that a different term in different thing?
That's a very good question, थाहा छ, किनभने हामी नर्मली कस्तो अब I don't know if you guys have heard, अब म एकदमै त्यो हेभी हेभी शब्दहरू फाल्दैछु है तपाईँहरूलाई।
That's fine, that's fine.
अँ,
हेट्रोनर्मेटिभ भन्ने शब्द छ।
अँ,
हेट्रोनर्मेटिभिटी भनेकै के कन्सेप्ट हो भन्दाखेरि मान्छेहरूको धेरै जस्तो कन्सेप्ट के छ भने डिफल्ट जेन्डर नै अथवा जेन्डरमा नगइकन मोर सो के भन्छ डिफल्ट सेक्सुअल ओरिएन्टेसन नै स्ट्रेट हो भन्ने कन्सेप्ट चाहिँ हेट्रोनर्मेटिभ।
यसलाई सिम्पल बनाऊ। एउटा व्यक्ति पुरुष अर्ग्यान लिएर जन्मेको छ भने ऊ पुरुष हुनु पर्यो, is that तिमीले त्यो भन्न खोल्या हेट्रो नर्मालिटी त्यो भयो?
त्यो चाहिँ मोर सिस जेन्डरिजम भयो। तर त्यो हेट्रोनर्मेटिभ भनेको चाहिँ डिफल्ट नै तपाईँ चाहिँ केटीमाथि केटा भएर जन्मिनु, पुरुष भएर जन्मिनु भयो भने महिलाप्रति नै आकर्षित हुनुपर्छ नेचुरली भन्ने कन्सेप्ट के।
Yes, okay, concept, okay, got it, yeah.
त्यो नेचुरली नै त्यो By default त्यही हुनुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ मोर सो लाइक इजियर है त्यसरी भन्दाखेरि हेट्रोनर्मेटिभिटी भनिन्छ। अनि त्यो कन्सेप्ट चाहिँ धेरै धेरै I think predominantly हाम्रो सोसाइटीमा चाहिँ धेरैजना मान्छेहरूको त्यही कन्सेप्ट छ, हेट्रोनर्मेटिभ कन्सेप्ट छ।
अँ, अँ,
अनि धेरै इन्फ्लुएन्सेसहरू छ क्या, मिडियाको इन्फ्लुएन्स भयो होइन, त्यही माथि कन्डिसनिङ त्यसरी नै भयो, धेरै फ्याक्टर्सहरू छ।
We'll come to that है। तिमी कहाँनिर अड्केको थियौ? म सोधिहाल्छु।
आई
आइमा।
आइमा भन्दाखेरि फेरि आईको पनि इन्टरसेक्स भनेपछि इन्टरसेक्सको नि धेरै सब क्याटेगोरिजहरू छ भन्ने सुनेको छु। अनि मलाई I wanna be very cautious किनभने I don't wanna take अरू मान्छेको स्पेस पनि, किनभने म टीमा म ट्रान्स भएर म चाहिँ अरूको स्पेस चाहिँ त्यसरी मेरो त्यस्तो लिभड एक्सपिरियन्स पनि छैन।
भयो, अँ, छैन, अँ,
म मेरो इन्टरसेक्सको लिभड एक्सपिरियन्स नभएर मलाई चाहिँ
Let's not, that's
त्यो छैन, अँ, अँ,
त्यसरी सेयर गर्न त मन छैन। तर जतिसम्म मलाई थाहा छ क्याटेगोरिज धेरै छ उहाँहरूको पनि। अनि anyone who is got like त्यो हर्माफ्रोडाइट्स पनि भनिन्छ, तर अगेन I'm not sure त्यो डेरोगेटरी टर्म पनि मानिन्छ आजकल कुनै कुनै ठाउँहरूमा। त्यो चाहिँ म ठ्याक्कै चाहिँ
छोडिदिनु।
अँ, अँ, अँ,
भन्न सक्दिनँ। तर yeah, anyone who's got like biologically नै मेल र फिमेल अर्गन्स भएको अथवा नभए पनि कुनै त्यो इन्टरनली अथवा बायोलोजिकली कुनै पार्ट छ।
Cool. Are you a teacher back in the days?
म टिचर मेरो back in the days, yes,
हो, अँ,
Yes. Okay.
म टिचर किन?
Cool. Cool. होइन, because patiently होइन हुन्छ नि डेलिभर गर्ने तरिका, अनि त्यसपछि you're really good.
हो त नि, अँ,
हजुर,
You're really good है।
अँ,
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि I think,
म पहिला टिचर भएर काम गरेको थिएँ।
oh, okay, cool.
अँ,
I think you explain really well actually. अब तिमीले एउटा कुरा रेस्पेक्टेबल त्यहाँ कुरा, सरी हेमा, मैले लिएको ल्याएको छु, मैले बिर्सिन्छु कि म।
होइन होइन, भन, अँ, होइन होइन, अँ,
एउटा कुरा कस्तो भने नि, you didn't want to say anything about I के, because अनि एउटा तिमीले के कमेन्ट भने, I don't want to take their space भने नि, अब how respectful is that
Space,
अँ,
के। I have never tried that. अब मैले कहिले पनि होइन म त्यो भन्दिनँ भन्दै भन्दिनँ कि, म चाहिँ बोलिदिइहाल्छु नि त।
अँ,
त्यही भएर let's come back to trans है।
yeah,
अनि त्यसपछि अब ट्रान्सको बारेमा भन्नुपर्दाखेरि होइन, आफ्नो अब भनौँ न, how is your
out,
coming out?
coming out and everything.
अब कमिङ आउट भनौँ, how was your अब कमिङ आउट भन्ने कि अब धेरै कुराहरू हुन्छ नि त्यसमा त, अलिकति उ गरिदेऊ न, अनप्याक गरिदेऊ न त हाम्रो लागि भनेर।
अँ,
धेरै कुराहरू छ। I think interesting. I don't know, म प्रिपेयर थिएँ कि थिएन त्यो क्वेसनको लागि अलरेडी होइन, अब त्यो हामी डिस्कस त गरिसकेका थियौँ। पहिला कति यस्तै I think I was 22, 23 जस्तो एजमा चाहिँ ट्रान्स भनेपछि चाहिँ I always new कि I was different भनेर। अनि सानैबाट चाहिँ थाहा थियो कि okay, I'm a woman भनेर चाहिँ पहिल्यैदेखि नै I would like visualize myself हुन्छ नि, वुमनको वुमेन जस्तो भिजुअलाइज गरिरहेको हुन्थेँ क्या सधैँ हुन्छ नि। अब वुमेनको आउटफिटमा छु अथवा वुमेनको अटायर लगाइरहेको छु, मेकअप गरिरहेको छु अथवा I'm dating a guy, I'm somewhere जस्तो खालको कन्सेप्ट भइरहेको हुन्थ्यो। अनि सानैबाट I used to have this भिजन्सहरू। अनि क्लोजेटबाट निस्केको चाहिँ अब त्यो फिलिङ्सहरू केटामा आउनु भनेको त्यो चाहिँ अब हुन्छ नि, अब त्यो सेक्सुअल ओरिएन्टेसनको पार्ट भयो। तर जेन्डरको कुरामा आउँदाखेरि चाहिँ सोसियली ट्रान्सफर्म हुन थालेको चाहिँ I think 2000 last इयरदेखि, I think it's been 2 years जस्तो, 2 वर्ष जस्तो भयो। म हस्पोमा काम गर्न थालेबाट चाहिँ बिस्तारै हस्पिटालिटीमा काम गर्दा पहिला त्यो टाइममा चाहिँ बिस्तारै मेकअपहरू उठाएर बिस्तारै मेकअप गर्दै गइरहेको थिएँ।
केमा? Okay.
अनि त्यो टाइमदेखि चाहिँ मेरो त्यो ट्रान्स भन्ने बित्तिकै अहिलेको नन बाइनरी फेज सुरु हुँदै गयो क्या, किनभने म्यास्कुलिन फिचर्स पनि छ, plus like I'm wearing like lipstick, त्यसपछि सर्ट हेयर पनि छ, हेयर कलर गरेको छ, फेरि फेमिनिन आउटफिट पनि लगाएर म काममा गइरहेको छु। अनि त्यो मेरो अलिक जेन्डर नन कन्फर्मिङ फेज थियो। अनि त्यो फेजमा चाहिँ एकदम बढी कुराहरू भोग्नु पऱ्यो, त्यहाँ पछि आउँला। तर क्लोजेटबाट निस्किँदा चाहिँ मैले मम ड्याडलाई चाहिँ भिडियो च्याट गरेर चाहिँ भनेको थिएँ लकडाउनको टाइममा। सो 2020मा, 2020को जुन जुलाईतिरको टाइम थियो जस्तो लाग्यो। अनि त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो, एकदमै मलाई त निसासेर सफोकेसनै भइरहेको थियो त्यो टाइममा। अनि there's no way out, अब चाहिँ म I can't survive भनेर सुसाइडल टेन्डेन्सिज पनि आएको थियो, एकदमै सुसाइडल थट्सहरू आउने, अब what am I gonna do भन्ने खालको।
है।
अनि त्यस्तै खै I don't know के भयो भित्रबाट, I think I'm ready नभए पनि I think अब this is the time जस्तो मलाई भित्रबाट कलिङ आयो। अनि त्यसपछि सिधै मैले भिडियो कल गरेँ क्या मम ड्याडलाई। अनि कल गरेँ, अनि कल गरेर अनि त्यसपछि I think I started crying, रोको रै रोको रै 15-20 मिनटसम्म रोको रै भएँ। अनि के भयो अब मम ड्याडी चाहिँ अलिकति आत्तिनु भयो किनभने लकडाउन चलिरहेछ, ला पैसा पो चाहियो कि त कोभिड लाग्यो कि भनेर जस्तो कन्सेप्ट, त्यस्तो क्वेसनहरू सोधिरहनु भएको थियो। अनि भन्दा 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 अनि मैले के त्यो बेलामा चाहिँ अब चाहिँ सिसम्यान जस्तो भएर बाँच्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ आम गे भनेर भनेँ। त्यहाँ पनि अलिकति त्यो डिस्कोर्स र ल्याङ्ग्वेजमा चेन्ज आउँछ।
है म
अनि त्यो बेलामा चाहिँ गे भनेर भनेको थिएँ। अनि गे भनेर अब आम एट्र्याक्टेड टु मेन भन्ने कन्सेप्टले चाहिँ मैले भनेको थिएँ त्यो टाइममा। म चाहिँ केटीहरू मन पर्दैन, केटाहरू नै एट्र्याक्टेड हुन्छ सानैबाट भनेर भनेको थिएँ। अनि या त्यो मेरो ड्याड चाहिँ वाज भेरी कुल, ड्याड चाहिँ एकदमै कुल भयो, just focus on money.
हो, Shout out to his dad है त्यसो भए, वेल
हो त नि, अँ
My dad, no, I
done है, very proud of you.
uh
think it's a thing है, लाइक ओल्डर जेनेरेसनको ड्याड्सहरूको कन्सेप्ट, पैसा बना सिधै भनेर पैसा कमा होइन, त्यति मात्र हो मेरो फोकस भन्ने खालको।
अँ
ड्याड जस्ट मेक मनी भनेर मात्र भन्नुभएको थियो।
अँ
या
अँ
तर होइन, सबैको ड्याड त्यस्तो हुँदैनन्,
त्यो
हुँदैन, हो, हुँदैन, हुँदैन।
हुँदैनन्। I think you lucky to have dad है है त्यही भएर है Well done है, shout out to you, well done है
Yeah, I think I've heard a lot of stories, होइन। I'm very lucky to have someone like him.
अँ
अङ्कल।
है।
त्यही भएर भनिदिएको होइन।
अँ अँ मैले चाहिँ नि अब यदि फरक कि नेपालमा यदि आफू नि अब नेपालमा भएको भए चाहिँ नि त्यति सजिलोसँग आउट हुन्थ्यो?
Do wanna ask anything? उसले मेरो क्वेसन सोध्यो, मैले त्यही सोध्नु लाग्यो।
होइन, that's a very good question.
ए हो, अँ
That's a very good question. I don't think I would, तर नेपालमा भएको भए चाहिँ, तर I don't really know है, किनभने एकदमै गाह्रो भइसकेको थियो।
अँ
अनि मेरो इन्टेन्सन चाहिँ अलिकति ठुलो भएपछि चाहिँ मेरो इन्टेन्सन कस्तो थियो भने वान्स I get अलिकति सेटल्ड, म आफ्नो खुट्टामा अलिकति उभिएको जस्तो फिल हुँदाखेरि चाहिँ अब चाहिँ maybe that would be the right time भनेर, किनभने धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, बिङ क्वियर, बिङ ट्रान्स हुन्छ नि, ला घरबाटै निकालिदिने हो कि, काम नपाउने हो कि, धेरै कुराहरू सोच्नुपर्छ।
अँ अँ अँ
त्यही भएर पनि I wasn't ready. त्यो यो सोसियल डिटर्मिनेन्ट्सहरूले गर्दाखेरि चाहिँ म अलिकति पछाडि सर्थेँ होला।
अँ
I can't really tell, नेपालमा चाहिँ अलिक गाह्रै हुन्थ्यो होला।
हो त नि, नेपालमा चाहिँ स्टिल अब हो, अब टाइम चेन्ज भएको छ, तर स्टिल सोसाइटीमा एक्सेप्टेन्स अलिक गाह्रै छ नि त, यदि सजिलो तरिकाले लिँदैन नि त। अब जस्तै अब प्यारेन्ट्सले लिए पनि अब हामी त सोसाइटीमा बस्छ नि त, त्यो चाहिँ नि स्टिल हार्ड है।
या, I think एक्सेप्टेन्सको कन्सेप्ट पनि मलाई अलिकति कस्तो फिलोसफिकल कुरामा जाँदाखेरि अब एक्सेप्टेन्स भन्ने बित्तिकै कस्तो लाग्छ भने मलाई चाहिँ किन मान्छेहरूले एक्सेप्ट गर्नुपर्छ भन्ने लाग्छ क्या।
अँ
अब we all are human beings होइन, मैले त स्ट्रेट मान्छेहरूलाई पनि सोध्न सक्छु नि त, I accept you भन्न पनि सक्छु नि त, होइन?
अँ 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 अँ
Like I can just reverse it नि त, होइन? अनि हामीलाई चाहिँ किन त्यो पेडेस्टलमा राखेर चाहिँ "oh, we need to accept you" भन्ने?
अँ
अब I get why people would do that, तर मलाई चाहिँ इट्स या भित्र छिराउँछु भने
त्यो वर्ड पनि I understand. त्यो त कसो नि, मेरो गाउँ भयो, तँलाई भित्र छिराउने कि नछिराउने भनेको
अँ
जस्तै क्या।
तेरो गाउँ कसरी भयो यो, होइन? म पनि त सँगै
अँ
लाइक एलियन्स क्या, हामी त अर्कै
आएको त्यही वेल
अँ अँ
प्लानेटबाट आएर त्यो सेग्रिगेट गरेर राखेको जस्तो पनि लाग्ने क्या बेला बेलामा।
है
अँ
अनि होइन होइन, मलाई एक्सेप्ट गर्नु पर्दैन भन्ने खालको लाग्छ मलाई चाहिँ।
है, होइन, तर अब त्यही हामी प्रोभाब्ली the word हामीले युज गरेको वर्ड एक्सेप्टेन्स, किन हामीलाई पनि शरीर हामी किन भनिरहेको छौँ यहाँ भन्यो भने, अनि तिमीलाई छुट्याएको पनि होइन है भने नेपाली समुदायमा चाहिँ टर्मिनोलोजी ग्याप छ कि।
अँ अँ
जस्तो तिमीले अघि नै भन्यौ नि, the way you introduce yourself, you because तिमीलाई के थाहा थियो भने ड्याडी मम्मीले त्यसरी बुझ्नुहुन्छ भनेर थाहा थियो नि।
हो।
अहिले पनि मलाई लाग्छ यही कोठामा पनि the level of information which you have got is vast different to mine and vast different to yours.
उम्, उम्,
अनि अब हाम्रो जेनेरेसनमा जाने भने त उहाँलाई एउटा दुईवटा कुरा बाहेक केही पनि थाहा छैन, होइन त? I don't थिङ्क एलजिबिटिआइक्यूको सबै टर्म्स अनि सेक्सुअल आइडेन्टिटी डिफ्रेन्ट प्रकारको हुन्छ भन्ने थाहा छैन जस्तो लाग्छ
उम्,
थाहा छैन।
कि मलाई चाहिँ। Do you agree with that?
I think छैन धेरै। अब I remember going to club house, अनि क्लब हाउसमै बसेर पनि we are giving like basic त्यो एलजिबिटी भनेको के हो भनेर, एल भनेको के हो, बी भनेको के हो भनेर हुन्छ नि,
अँ अँ
यो क्वेसन सबैले सोध्छ।
के सबैले सोधिरहेको छ अझै पनि हुन्छ नि।
अँ किनभने थाहा हुँदैन नि त।
अनि अब I don't know, अब डिपेन्ड्स अन the traffic, त्यो क्लब हाउसमा आउने ट्राफिक कस्तो छ भन्नेमा नि डिपेन्ड गर्छ होला।
अँ अँ अँ
तर कस्तो पनि लाग्छ भने हाम्रो जेनेरेसनको स्पेसली लाइक 30s तिरको मान्छेहरूसम्म भन्छु म, 30-35सम्मको मान्छेहरूलाई, I think अहिलेको जेनेरेसनलाई चाहिँ it's unacceptable नै, unacceptable to not know this things जस्तो लाग्छ क्या मलाई चाहिँ।
उम्, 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 उम्,
है है।
किनभने योभन्दा अगाडिको जेनेरेसनको मान्छेहरूले चाहिँ कतासम्म चाहिँ थाहा हुँदैन कति कुराहरू। अनि कस्तो पनि हो भने अब मलाई त पढेर मेरो लिभड एक्सपिरियन्स भएर चाहिँ मैले त मजबुरीले नै अब हुन्छ नि रिसर्च गर्नुपर्ने, okay, this is what I have to do भन्ने खालको भयो नि त मलाई त।
उम्,
तर एज अ फर्स्ट चाहिँ अदर स्ट्रेट पिपलहरूलाई त त्यो छैन, त्यो अलिकति नभएर पनि हो कि होइन, could be one thing.
उम्,
तर अब हामी एकदमै इन्फर्मेसनको जमानामा पनि बस्छौँ, अनि मैले रिसर्चहरू पनि रिसेन्टली गरेको हो क्या। मलाई पनि धेरै कुराहरू हुन्छ नि, अब it's we just one touch away from information.
उम्,
I think अहिलेको जेनेरेसनको जस्तै मेरै एजको मान्छे अथवा मभन्दा यङ्गर मान्छेले चाहिँ "okay, I don't understand being trans" कि त "I don't understand" के भन्छ क्वेयर टर्मिनोलोजिसहरू भन्यो भने चाहिँ it is ignorance, it's not त्यो एजुकेसनको कमी भन्दा पनि इग्नोरेन्स हो जस्तो लाग्छ क्या।
अँ, अँ,
And that is mere like transphobia, homophobia भन्दा हुन्छ।
उम्,
अनि there is also a difference क्या between being curious about something, तपाईँ क्युरियस भएर चाहिँ केही क्वेसनहरू थाहा नभएर सोध्नु र होइन मलाई थाहा छ तर म स्टिल I वाना हुन्छ नि यो मान्छेलाई चाहिँ अलिकति झार्नलाई नै म उ गर्छु भन्ने इन्टेन्सन हुन्छ नि, अनि त्यो इग्नोरेन्स भयो क्या।
उम्, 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 त्यो चाहिँ नि।
अनि त्यो डिफ्रेन्स मैले धेरै ठाउँमा अब रुमहरू चलाउँदाखेरि पनि अनि धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि पनि एकदम वेल एजुकेटेड सोरेड मान्छेहरू पनि they can come out to be very homophobic र ट्रान्सफोबिक पनि, even though they've got all information and everything.
उम्, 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 उम्,
त्यही पनि उहाँहरू पनि हुन्छ के भन्छ अलिकति क्लोज माइन्डेड हुनुहुन्छ।
अँ,
Not particular to any society. I think हामीले नेपाली सोसाइटी अथवा अजी सोसाइटी भनेको छ नि, it's just general
नो नो नो, हामी त generally नै कुरा गरेको।
उम्,
है, जेनरल कुरा गरेको है।
हजुर हजुर।
झन् नेपालीको मात्र गऱ्यो भने त I think we are far behind
तर नेपालको, तर हाम्रो हिन्दू रिलिजनको कुरा गऱ्यो भने चाहिँ we are quite liberal,
उम्,
हो।
we very liberal compare to अरू रिलिजनहरू जस्तो लाग्छ।
उम्,
किनभने अब हिन्दूमा त तपाईँको अब मिथोलोजीमा जानुभयो भने पनि there so many folk tales क्या। जस्तै अब हाम्रै लर्ड शिव अर्धनारीश्वर अवतार छ, ट्रान्सजेन्डर अवतार छ।
उहुँ,
लर्ड विष्णु पनि के भन्छ मोहिनीको अवतार लिनुभएको थियो एक टाइममा।
उम्,
अनि त्यो अल्सो के भन्छ हनुमानजी पनि एसेक्सुअलिटी, त्यो ए भन्ने एक्रोनिम पनि एसेक्सुअलिटी हो नि त।
उहुँ,
हनुमानजी र अर्को एकजना हुनुहुन्छ आयाप्पा भन्ने गडले पनि के भन्छ एब्सटिनेन्स भन्छ नि, सेक्स नगर्ने भनेर चाहिँ त्यो एउटा लिएर एसेक्सुअलिटीकै स्पेक्ट्रममा पर्छ, लाइक एब्सटेन गर्नुभएको थियो फ्रम सेक्सुअल डिजायर्स।
उहुँ, ओके।
अनि अरू पनि हुन्छ, चिना मस्तिका होला उहाँको नाम, गड्सहरू हुनुहुन्छ, लाइक अग्नि हुनुहुन्छ, सोमा हुनुहुन्छ। त्यो होमोसेक्सुअल एक्टिभिटिजहरूमा त्यो स्कल्पचर्सहरूमा नि हेर्नुभयो भने टेम्पल्सहरूमा पनि हुन्छ नि, पोलियामरी हुन्छ नि, मल्टिपल पार्टनर भएको, अनि त्यो लाइक त्यो एक्सप्लिसिट कन्टेन्टहरू हुन्छ नि, तपाईँहरूले नोटिस गर्नुभएको छैन सानो
उम्, हुन्छ। अँ अँ अँ
छ छ,
बेलामा हामी
अँ
हाँस्दै भन्ने
टेम्पलमाथि त्यो
अँ
अरे।
अनि it's very there क्या, स्कल्पचर्सहरूदेखि लिएर हरेक म्यानुस्क्रिप्ट हाम्रो हिन्दू मिथोलोजीमा छ।
उम्,
यो मान्छेलाई बोल्न मात्र दिउँ के
तर
हो नि, होइन कि
हो, म मात्रै बोलिरहेको, मलाई धेरै
यो सो होइन,
म।
बोलिरहेको छु आज।
मैले होइन त्यो मिथोलोजीको कुराहरू नि, can you please continue होइन, because यही भने I think Nepali society भनौँ न, यो म्याटरमा होस् नम्याटरमा we are far behind के इन्फर्मेसनमा। अब छ, हामीसँगै छ त, घरमै छ त हाम्रो किताब, तर हामीले त्यो एङ्गलबाट हेरेकै छैनौँ वा हेर्न चाहँदैनौँ होइन।
या छ हो,
अनि त्यो भएर त्यो त कुरा आएपछि ए भगवान् विष्णु हो ल सिद्धियो, तर त्यो कुराहरू त कहिले can you please elaborate to like you know यो
ट्रु। त्यही यो कहाँबाट, सरी टु इन्टरप्ट होइन, यो चाहिँ कहाँ वेस्टबाट आएको हो। होमोफोबिया ट्रान्सफोबिया चाहिँ तपाईँको वेस्टर्न कन्सेप्ट चाहिँ अब बाइनरी, अघि के सिस म्यान र सिस वुमेनको कन्सेप्ट भयो, त्यो नै हामीले अब नेपालमा I think अब मोडर्न हुनुपर्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्छ, यस्तो यस्तो भनेर त्यो एउटा ब्रेन वास, वाइट वास भनौँ न, वाइट वास भएर चाहिँ वेस्टबाट आएको कुराहरू हो कि यो कुराहरू सबै। अनि हामीले कुरा गऱ्यो भने पनि अब बाइबलकै कुरा गर्नु पऱ्यो भने बाइबलमा पनि मिसट्रान्सलेटेड छ क्या त्यो होमोसेक्सुअलिटी is a sin भन्ने। खासमा यो न the word त्यो आर्सिनोभाइक हो कि के भन्ने एउटा एन्सियन्ट ग्रिक वर्ड छ, त्यो वर्ड चाहिँ के हो भन्दा सेक्सुअल पर्भर्ट भन्नेलाई चाहिँ डिफाइन गर्न खोजेको, बट त्यसलाई चाहिँ मिसट्रान्सलेट गरेर होमोसेक्सुअल भनेर चाहिँ राखेर चाहिँ अनि होमोसेक्सुअलिटी is a sin भनेर चाहिँ 1946सम्म त त्यो सेन्टेन्सै थिएन। 1946 पछि चाहिँ त्यो मिसट्रान्सलेट भएको। अनि 1971मा चाहिँ त्यो के भन्छ I think 59तिर एउटा गे यङ पर्सनले चाहिँ के भन्छ रिचेक गर्दाखेरि, रिभाइज गर्दाखेरि चाहिँ ए okay this is a wrong word भनेर मिसट्रान्सलेट भएको भनेर थाहा भएर फेरि रिभाइज गरेर 1971तिर चाहिँ चेन्ज गरेको त्यो सेक्सुअल पर्भर्ट्समा होमोसेक्सुअलबाट। अनि त्यो ड्यामेज भइसकेको थियो क्या 25 इयर्स अफ टाइममा चाहिँ डिफ्रेन्ट चर्चहरूमा चाहिँ त्यो प्र्याक्टिस भइ पनि सक्यो।
भइसक्यो। अँ।
धेरै मान्छेहरूले ए ओके होमोसेक्सुअलिटी भनेको त सिन पो रहेछ भनेर सोच्न थाल्नुभयो। अनि त्यहाँबाट त्यो अब 90s 1900sको टाइममा त इन्डस्ट्रियल एज पनि थियो, अनि त्यो मोडर्नाइजेसन अब कमर्सियलाइजेसन सबै कमर्सियल भइरहेको थियो नि त त्यो टाइममा। अनि मोर सो अब सिसम्यान र सिस वुमनको कुराहरूमा मात्रै फोकस भएर चाहिँ it started के भन्छ। अनि हामीले अब थर्ड वर्ल्ड कन्ट्रिजहरूले त अब त्यही अब फर्स्ट वर्ल्ड कन्ट्रिजकै कपी भन्नाले नि मेबी इन्फ्लुएन्स भएको हुँदै आएको होला।
कति धेरै उयो छ कि होला कि।
सुनिरहने हो।
अँ अँ।
म सोधौँ एउटा,
सोध।
म धेरै
म होइन
म त
बोलिरहेको भएर मलाई
होइन होइन
होइन,
कट गरिहाल्नु है।
त्यो यो मैले कुरा सोध्ने बेलामा एउटा कुराले चाहिँ मलाई कन्फ्युज बनायो होइन, जेन्डर ब्रेड पर्सन होइन, अब
म यस्तो अँ।
हजुर हजुर हजुर, that's very important.
मैले प्रोनाउन्स पनि राम्ररी गरेको थिएन होला, how does it, किनभने जहाँ पनि गुगल गऱ्यो नि यो पनि मिसिँदै आयो कि, अनि how कसै, अनि मैले त बुझ्दै बुझिनँ साँच्चै भन्यो भने मलाई बल्ल बल्ल म LGBTIQ बुझ्दैछु एन्ड thank
Right, हजुर हजुर,
उम्, अँ।
you है। अनि यो जेन्डर ब्रेड पर्सन भनेको के हो, what does that mean and how is it involve or not involve with LGBTIQ?
that's a very good question पनि। फेरि जेन्डर बेड पर्सन भनेको चाहिँ तपाईँले एउटा डमी राख्नुभयो, एउटा पर्सन इमेजिन गर्नु, त्यो पर्सनको चाहिँ चारवटा मात्र फ्याक्टर्सहरू कम्पोनेन्ट्सहरू मात्रै सोच्नु होइन।
उम्,
एउटा भनेको जेन्डर आइडेन्टिटी। जेन्डर आइडेन्टिटी भनेको उसले कुनै पनि पर्सनले what do they think of themself भनेर होइन, त्यो आइडेन्टिटी चाहिँ माइन्डको कुरा भयो।
उम्,
सेकेन्ड चाहिँ जेन्डर एक्सप्रेसन भनेको चाहिँ आफूले आफूलाई कसरी एक्सप्रेस गर्न मन लाग्छ होइन। अनि अर्को चाहिँ थर्ड पार्ट चाहिँ के भन्छ भने सेक्सुअल ओरिएन्टेसन। सेक्सुअल ओरिएन्टेसन भनेको चाहिँ आफू कोसँग एट्र्याक्टेड छौ होइन, को को पर्सनसँग।
उम्,
अनि अर्को चाहिँ बायोलोजिकल सेक्स। फोर्थमा चाहिँ बायोलोजिकल सेक्स भनेको चाहिँ आफ्नो बायोलोजिकल सेक्स चाहिँ के हो भन्ने एनाटोमी, मोर सो एनाटोमीमा गयो।
उम्, उम्,
सो यो चारवटा कम्पोनेन्ट लिएर चाहिँ मान्छेले कुनै पनि मान्छेलाई एसेस जस्तो हुन्छ नि, ओके यसरी चाहिँ म तिमी चाहिँ यस्तो रहेछौ भनेर चाहिँ डिफाइन गर्नुपर्छ जस्तो लाग्छ क्या। सो हरेक मान्छेलाई, not just अब क्वेयर मान्छेहरूलाई मात्र होइन।
उम्, अँ, अँ,
त्यही भएर नि what are your pronouns भनेर सोध्नु हुन्छ नि, it's very इम्पेरेटिभ हामीलाई।
उम्,
किन अब सानैबाट म ग्रोअप हुँदाखेरि ओके आम अ वुमन भनेर, अब त्यस अर्को कुरा के छ भने मान्छेहरूले के लाग्छ भने म चोइसले वुमन भएको भनेर सोध्छन् होइन, तर त्यो होइन, I was always a woman, सधैँ वुमनै हो भनेर म आम अ वुमन भनेर थाहा थियो, तर just it took a long time to come out जस्तो।
उम्, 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 अँ, उम्,
तर यो चारवटा concept again coming back to gender bread, त्यो चारवटा कम्पोनेन्ट्स लिएर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अब मेरै कुरा गऱ्यो भने पनि जेन्डर आइडेन्टिटी I'm trans होइन, माइन्डले सोच्दाखेरि जेन्डर एक्सप्रेसन it's masculine कि फेमिनिन होइन, मेरो फेमिनिन छ एक्सप्रेसन।
उम्, उम्,
अनि sexual orientation I'm attracted to men भनेपछि I'm more straight होइन।
उम्,
अनि बायोलोजिकल सेक्स अब त्यही अब I can't share those private कुराहरू।
उम्, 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 उम्,
Okay, no, ए।
अनि बट लाइक it's very के भन्छ त्यो कुराहरूमा त्यो डिटर्मिनेन्ट्सहरूले चाहिँ I think people should
यो चाहिँ हाम्रो अब भन्नाले एउटा not simple वर्ममा, सरी ल, मैले पोडकास्ट चलाउँदाखेरि कसरी बुझ्छन् होला, आफूलाई पनि बुझ्नलाई सजिलो बनाउनलाई it's like a formula भन्ने कि के भन्ने, is that's how यो बेसिस हामीले बुझ्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ अरू कुराहरू खुल्छ भन्नु खोजेको हो तिमीले, होइन?
हजुर, त्यसरी लिँदा नि हुन्छ।
है, because म त्यही सोचिरहेको थिएँ।
लाइक अब तपाईँले आफूले आफूलाई हेर्दाखेरि तपाईँको जेन्डर आइडेन्टिटी, तपाईँले आफूले आफूलाई के सोच्नुभएको छ?
सबैलाई
सिस म्यान होइन, अनि जेन्डर एक्सप्रेसन म्यास्कुलिन भयो होइन, सेक्सुअल ओरिएन्टेसन फिमेललाई एट्र्याक्टेड हुनुहुन्छ भनेपछि स्ट्रेट हुनुभयो, हेट्रोसेक्सुअल हुनुभयो, अनि त्यसपछि will not go anywhere.
अनि एक्सप्रेसन म्यास्कुलिन भएन, ओरिएन्टेसन फिमेल, last, okay, last, okay, that's fine है।
तर त्यो चाहिँ सबैलाई
सबैलाई
सबैलाई लागु हुन्छ, त्यही भएर म एउटा कुरा सोध्नु मलाई अघि नै coming back to यो स्टोरी, सरी ल हेमा,
सबैलाई लागु हुने त्यो चाहिँ नि। उसलाई के मसँग क्वेसन छैन भाइ भनेर भनिरहेको थिएँ, एउटा कुरा गरिरहेको छ सोधेर मैले त सोध तर होइन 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 होइन, मेरो त ब्याक टु त्यो अगाडि
तिमी सोध, तिमी मैले म पानी खान्छु, म पानी खान्छु ल।
कस्तो गर्मी पो हुन थाल्यो अलिकति।
हो यसो भयो नि।
होइन होइन, ठिक छ अहिले, अनि ठिकै छ, ठिकै छ।
होइन, मेरो त फेरि ब्याक जान्छ कि, त्यो भएर तिमी सोध।
अनि मैले त्यो अघि नैको स्टोरी भन्यो नि त, भन्नाले नेपालमा भन्नाले you used to have a vision होइन, यो गरेको त्यो गरेको त्यो गरेको, अनि did you ever share with someone, was there anybody who you share and trusted and जसले गर्दाखेरि तिम्रो मन हल्का भएको होस्, but or you didn't share at all?
यस्तो भएको थियो अब until the age of
You don't have to say the identity है, sorry, if you don't want to discuss that's fine.
ए होइन, it's okay, म एक्सपोज गर्दिनँ कसैलाई। तर yeah, I was until the age of 5 जस्तो म दिदीकै कपडाहरू लगाएर हिँडिरहेको हुन्थेँ होइन। तर I think it was the society. अब त्यसपछि म बिस्तारै बाहिर निस्किन गएँ। अब मेबी बाहिरको नेबरहरूले अब छोरा मान्छे भएर पनि हुन्छ नि, असाइन मेल एट बर्थ भए पनि तिमी यसो के वुमनको लुगा लगाइरहेछौ भनेर बिस्तारै त्यो के भन्छ आलोचना, ताना बाना हुन थाल्यो होला, आलोचना
ताना बाना आलोचना हो, मैले जिस्केर ताना बाना भनेको।
त्यस्तै हुन थाल्यो। त्यसपछि अब स्कुलमा गयो होला, स्कुलमा पनि ए ओके भनेर। I think I remember म क्लास 9सम्म एकदम फेमिनिन थिएँ, एकदमै हावभाव एकदम फेमिनिन हुन्छ नि। तर आफ्टर that त्यो एकदम धेरै क्रिटिसिजमहरू भएर I try to fit in के, एकदमै अब सुपर म्यास्कुलिन हुनुपर्छ भनेर स्वर चाँडो के भन्छ एकदमै स्वरमा नै प्रेसर दिएर हस्की बनाउनुपर्छ भनेर। अनि अब try to change myself lot त्यो फिट इन हुनको लागि चाहिँ।
है, उनीहरूसँग घुलमिल हुनको लागि। Okay, I got that. And that must have been a challenge then. भनौँ न अब तिम्रो answer to answer that question होइन, अब कसैसँग सेयर गराएको थिएन एउटा कुरा भयो, त्यही माथि पनि एउटा उमेर बढ्दै गएपछि you can find out there is a lot of criticism and challenging in the society.
Yeah,
अब के गर्ने त भन्दाखेरि त हाम्रो सोसाइटी त त्यस्तो छैन, अनि त्यसपछि ओके let's go back भने जस्तो लुकाउनु पर्ने भयो अब है।
true true. अनि अलि रिलक्टेन्ट पनि हुन्छ क्या, अब कसलाई सेयर गर्ने, कसरी ट्रस्ट गर्ने, त्यो मान्छेले कसैलाई भनिदिएला कि, because you're so ashamed of yourself, त्यो इन्टरनलाइज गिल्ट एकदम बढी हुन्छ। अनि ओहो अब कसैले के भनिदियो भने, सबैलाई थाहा भयो भने के गर्ने भन्ने चाहिँ त्यो एकदम डर हुन्छ। अनि तपाईँले भनेको मेन मैले आन्सर नगरिकन कता कता घुमिरहेको छु। I was 19 हुँदाखेरि चाहिँ I share that with my one of my very close friend. ऊ चाहिँ that really help, एकदमै हेल्प गर्यो मलाई, किनभने उसलाई भनेपछि चाहिँ मेरो एकदमै मन हल्का लाइट भएर अनि we would go out, एकदमै धेरै ठाउँहरूमा घुम्न जाने होइन।
Did that help? है। And was he or she supportive, that means?
अनि yeah, she was very supportive एकदमै।
है।
अनि या अनि एउटा हाम्रो एउटा ग्रुप हुन्थ्यो, अनि त्यो ग्रुपमा चाहिँ लाइक एभ्री लाइक दुईजना मेरो अर्को साथीहरू अनि हामी सबै गरेर चारजना भयो अल टुगेदर, एउटा सानो ग्रुप। अनि हाम्रो चाहिँ एउटा कोड वर्डहरू हुन्थ्यो क्या, जस्तै मलाई सम्बोधन गर्ने वर्डहरू हुन्थ्यो, अनि जुन चाहिँ हामीले मात्रै बुझ्थ्यौँ क्या। अनि त्यो युज गर्दाखेरि चाहिँ अनि एकअर्कालाई हेर्ने होइन, त्यो वर भेरी सपोर्टिभ एकदमै। त्यो डिस्क्रिट वेमा चाहिँ हाम्रो सिक्रेट हो यो, हाम्रो ग्रुपको सिक्रेट हो भनेर वेमा।
है।
अनि त्यसले मलाई एकदम I think suicidal thoughts पनि आउँदाखेरि पनि they really help me एकदमै, त्यो बाधाहरू आउँदाखेरि लाइफमा। या
नेपालमा चाहिँ त्यस्तो कम्युनिटी केही अर्गनाइजेसन छ कि छैन? जस्तै अब तिमीले त साथीलाई सेयर गर्यो नि त, अब साथी नभएकोमा अब कतै जानु पऱ्यो, कतै कतै त्यस्तो अर्गनाइजेसनहरू छ कि छैन होला?
हजुर हजुर। नेपालमा फेरि कमिङ आउट भन्ने कुरा चाहिँ it's very personal होइन। अब एउटा मान्छेले क्लोजेटबाट निस्किँदा आफ्नो पर्सनल अब के भन्छ पर्सनल सोचाइ हो, डिसिजन हो नि त। अनि त्यो कम्युनिटी लेभलमा गएर चाहिँ अलिकति गाह्रै होला। तर I think there is organizations like BDS भन्ने होइन, Blue Diamond Society, I think everybody knows त्यो।
है।
अनि अर्को ग्रुपहरू छ जस्तो लाग्यो, क्वेयर युथ ग्रुप भन्ने छ।
ओके।
अनि हाम्रो नेपालको साथीभाइहरूले चलाइरहनु भएको छ। I think it's going really well.
अँ।
मैले त्यस्तो धेरै रिसर्च गरेको छैन नेपालमा, नेपालको चाहिँ अहिलेको रिसेन्ट कस्तो के छ चाहिँ खासै थाहा छैन, out of my knowledge, but देखिरहेको हुन्छु ग्रुप्सहरू चाहिँ छ।
अँ। अँ।
I think त्यो ग्रुप्सहरूमा चाहिँ गएर if people can, त्यो एउटा वे होला सायद।
अँ। अनि यहाँ चाहिँ नि अब जस्तै अब तिम्रो प्यारेन्ट्सलाई भन्यो नि त, तर स्टिल तिमीलाई अब कमिङ आउट टु फ्रेन्ड्सहरूलाई, साथीहरूलाई भन्दाखेरि पनि त त्यही प्रोसेस हो, स्ट्रेस त त्यसरी नै गएको हुन्छ नि त। अनि यता यहाँ चाहिँ नि कुनै अर्गनाइजेसन केहीमा गयो कि गएन?
केही हेल्प नलिकन आफैले।
नगइकन है? अँ।
अनि त मोस्ट लाइक अलिकति ड्रेनिङ पार्ट चाहिँ के भन्दाखेरि I'm trans भनेर सबैलाई एक्सप्लेन गर्दै जानुपर्ने क्या।
अँ अँ।
एभ्री पर्सन लाइक अँ यो I'm trans यताउति भनेर चाहिँ, ए मेरो यस्तो यस्तो भनेर चाहिँ एक्सप्लेन गर्दा चाहिँ it's really draining.
अँ।
है।
अँ।
सबै मान्छेहरूलाई अँ अँ यस्तो यस्तो भनेर चाहिँ भन्न चाहिँ। अनि त्यो भएर मलाई चाहिँ I don't wanna be defined just being trans.
अँ।
मेरो अरू स्किल्सहरू पनि छ, स्किल सेट्सहरू पनि छ होइन, मेरो ग्रेजुएट डिग्री छ, मेरो काम छ हुन्छ नि।
अँ। अँ।
अनि म अरू कुराहरूले पनि मलाई चिनोस् भन्ने हुन्छ, तर not undermining being trans.
उम्,
Being trans is amazing, like हुन्छ नि, एकदम डिभाइन फिल हुन्छ, एकदम पावरफुल फिल हुन्छ।
उम्,
I feel like a goddess sometimes.
अँ।
अनि तर या तर स्टिल अरू कुराहरू पनि छ मेरो भनेर चाहिँ मलाई।
है है।
अँ।
You are a social worker by profession है। Did you choose social worker because you wanted to do something, because अब I don't know, त्यो टाइमिङ मिलेर तिमी बाहिर आउने सबै मिलेर सोसल वर्कर चुज गरे कि you just होइन ऱ्यान्डमली पिक गरेको social work profession
हजुर, I think केही गर्न मन लाग्यो हो पहिलेबाट नै।
है? अनि you pick the good one and you're really good advocate है।
उम्,
तिमी अहिले
हो, am I?
उम्,
यस्तो छौ, I'm just thinking 10 years down the track है, I can
Oh my God.
उम्, अँ, हो नि।
probably हामीलाई चिनेर अटोग्राफ चाहिँ देऊ, अरू कुरा भने त्यस्तै हो होइन है।
अँ।
I think होइन, you please do what you're doing है।
अँ।
You are very, I think you're a good public speaker too है।
Oh my God, thank
well done है।
हो।
you, thank you.
उम्।
तिम्रो स्कुलको कुरामा म आइहालेँ है।
मेरो एउटा छ होइन, अझ जस्तै अब जस्तै अब अरू पनि छ नि त कतिजना जसलाई चाहिँ नि अब आउट अफ क्लोजेट आउनु, अब आउट हुन मन लागेको तर आउन सकेको छैन नि त, चाहिँ फ्यामिलीको ब्यारियर, सोसाइटीले के भन्छ त्यस्तो, अनि सफोकेट भएर बसिरहेको छ नि त।
म त कस्तो, हजुर।
अब जो चाहिँ नि यहाँ हुनुहुन्छ, मैले मेलबर्नको नेप्लिजको कुरा गरेको होइन, उनीहरूलाई चाहिँ नि केही सपोर्ट, केही अब हुन्छ नि कसैलाई केही कुरा सेयर गर्न, अब जस्तै अब उसले साथीहरूलाई पनि त सेयर गर्दैन भनेपछि केही छ सरको कि?
त्यो मेन्टल हेल्थ के भन्छ, त्यो के भन्छ, फोन लाइन्सहरू छ होइन, जहाँ चाहिँ तपाईँले फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ।
ए उम्,
ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर I think त्यस त्यो सुसाइड प्रिभेन्सन भन्ने छ, अनि अरू अरू पनि छ, मेन्टल हेल्थ भन्ने त्यो डिफ्रेन्ट त्यो फोन लाइन्सहरू छ, त्यहाँ फोन गर्नुभयो भने चाहिँ हुन्छ।
उम्, उम्,
तर I think most of Vic Pride Centre भन्छ, भिक्टोरियन प्राइड सेन्टर, त्यहाँ चाहिँ त्यहाँ पनि कन्ट्याक्ट गऱ्यो भने I think people would refer to other services पनि।
उहुँ, उम्, उम्,
त्यो पनि छ। ट्रान्सजेन्डर हुनुहुन्छ भने ट्रान्सजेन्डर भिक्टोरिया भन्ने अर्गनाइजेसन छ, त्यहाँ पनि they are very helpful.
Okay, उम्, अँ,
म एउटा कुरा सोध्छु नि है, अब यो कमिङ आउट भइसकेपछि नि होइन, अघि नै एउटा कुरा ठ्याक्क छोएँ क्या, अनि हामी टपिकमा गइहाल्यौँ। सुसाइडल आइडिएसन पनि भइसकेको थियो नि त तिम्रो, अनि the way you call you mom and dad होइन,
अँ,
हजुर।
I think you did a good job है त्यो। आई थिङ्क होइन, भगवान्ले करेज दियो है, त्यो गऱ्यो आयो, वेल डन है।
उम्,
त्यो पास भएको I don't know probably है, I don't know way we would. मैले भन्नु खोजेको चाहिँ what are the changes, अहिले चाहिँ तिमीलाई कस्तो फिल भइरहेछ भन्नाले त्यतिखेरको त्यो समय अगाडिको एस्ली र अहिलेको एस्लीमा के फरक छ?
Oh, so many changes. Oh my God, म त्यो बेलामा त I was very एकदमै रिप्रेस्ड, एकदमै सप्रेस्ड होइन।
उम्,
अनि कस्तो खालको भन्दा डबल लाइफ के, एउटा लाइफमा चाहिँ म के I'm trying to play this character क्या, अर्कै यो फिल्म खेल्न गएको जस्तो रोल प्ले गरेर आएको जस्तो लाग्थ्यो क्या।
उम्, अँ,
अनि मेरो यता सिक्रेट आइडेन्टिटी चाहिँ म चाहिँ यस्तो छु होइन, I'm transgender, तर बाहिर चाहिँ म चाहिँ यसरी I'm playing this societal role जस्तो हुन्थ्यो। अनि त्यो आफ्नो अथेन्टिक सेल्फलाई चाहिँ त्यो दबाउँदाखेरि चाहिँ एकदम सफोकेसन फिल हुन्थ्यो पहिला, अनि गिल्ट पनि फिल हुन्थ्यो या एकदम त why
गिल्ट।
उम्,
can't I be myself भन्ने धेरै नै फिल हुन्थ्यो। तर अब अहिले चाहिँ it's like कस्तो लिबरेसन खालको, लिबरेटिङ एक्सपिरियन्स छ कि एकदमै, it's like कस्तो इमान्सिपेटेड जस्तो फिल हुन्छ मलाई।
उम्, उम्,
जे पनि मैले अब गर्न सक्छु, I'm very free जस्तो लाग्छ कि, free like a bird, like a butterfly जस्तो।
उम्, अँ,
अनि प्लस अब ह्याभिङ सेड that, तर I think एउटा राइट टाइमिङ आउनु पनि पर्थ्यो मेरो लागि, किनभने अब इमेजिन म ब्याक होम नै बसेर अथवा सानै उमेरमा if I come out of the closet, अलिकति मलाई झन् गाह्रो हुन्थ्यो होला।
उहुँ, उम्,
या, तर अहिले I feel एकदमै ह्याप्पी, एकदमै पावरफुल, एभ्रिथिङ।
Okay. है।
तर there are some days when I feel एकदमै ड्रेन्ड अनि एकदमै गाह्रो हुन्छ। त्यो भएर I have like this ritual के, म आफूले आफूलाई एकदमै के भन्छ त्यो सेल्फ अफर्मेसन्सवाला क्या, I'm strong, I'm powerful भनेर आफूलाई बनाउँछ।
You can beat this.
Plus I've also got, I think everybody goes through that, eh?
Can I tell you, हामीलाई पनि त्यस्तो हुन्छ। आज बिहान काममा जाने मन लागेको थिएन कि you can do this.
Yeah. I got this, I got this, just one day भनेर होइन।
Okay.
तर I've got a social support पनि एकदमै। I think that's very important.
है।
Like मेरो गर्लफ्रेन्ड्सहरू, लाइक साथी, ट्रान्स सिस्टर एकजना छ, रेन भइहाल्यो, मेन्सन गरेँ। अनि अरू साथीहरू पनि छ, त्यो भेरी क्लोज, एकदमै खतरा एलाइजहरू हुनुहुन्छ उहाँहरू।
है।
अनि त्यो पनि चाहिन्छ, त्यो नभइकन त it's very hard.
है।
मेरो एकदम बहिनी जस्तो हुनुहुन्छ, अनि अर्को एउटा साथी हुनुहुन्छ, अनि we very very close, tight knit छौँ। अनि कहीँ गयो भने एकदम सेफ फिल हुन्छ क्या उहाँहरूसँग भयो भने चाहिँ। अनि त्यो like we need people like them, एलाइजहरू। त्यो भएर अनि the thing that you guys are doing, you trying to understand यो कुराहरू पनि, it's being part of an ally हुन्छ नि, अनि पार्ट अफ the community पनि। अब एडभोकेट गर्ने, अब लिभड एक्सपिरियन्स नभए तापनि तपाईँहरूले एडभोकेट गर्नुभयो, अब यो अरू मान्छेहरूलाई अवेर गर्नुभयो भने यो बिङ एन एलाई नि त।
Okay, cool.
या,
तिम्रो केही छ?
मेरो चाहिँ नि अब काममा चाहिँ नि अब वर्कमा चाहिँ नि अब हुन्छ नि एक्सपिरियन्स कस्तो भयो अब पहिला र अहिले?
वर्कको त एकदम धेरै,
है।
कहाँबाट सुरु गर्ने?
अस्ट्रेलियामा पनि है?
अस्ट्रेलियामा पनि
त्यो चाहिँ त्यो I don't know, like म त्यो चाहिँ मलाई अचम्म लाग्यो।
फेरि I think cease man, अघि फेरि सिस म्यान जस्तो भएर बाँच्दाखेरि चाहिँ अलिकति कम प्रब्लम्सहरू थियो होला, कम्प्लिकेसन्स हुन्थ्यो। तर अलिकति जेन्डर नन कन्फर्मिङ फेज र ट्रान्स हुँदै गएपछि सोसियली ट्रान्सफर्मेसन हुँदाखेरि चाहिँ, अनि त्यो टाइममा चाहिँ अलिकति सो कल इन्फेरियर फिल्डहरू जस्तै हस्पोमा कि त क्लिनिङ काम गर्दाखेरि त्यो टाइममा चाहिँ त्यो कामलाई पनि, त्यो नेचर अफ the वर्कलाई नै अब सोसाइटीले एकदमै लोवर जस्तो वेमा नि पर्सिभ गरिरहेको भएर पनि हो कि, प्लस त्यही माथि ट्रान्स भएर काम गरिरहेको छु होइन, I'm more visible, सबै मान्छेहरूले हेरिरहेको छ।
अँ, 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 अँ,
अनि त्यो टाइममा चाहिँ एकदम बढी चान्सेस अफ बिङ त्यो भर्बली अब्युज हुन्छ नि, अनि धेरै इन्स्टेन्सेसहरू भएको छ मेरो।
अँ, है।
मेन त पहिला रेस्टुरेन्टमा काम गर्दाखेरि, लाइक मेक्सिकन रेस्टुरेन्टमा काम गर्दाखेरि इन्स्टेन्सेसहरू भएको छ, दुई तिनवटा इन्स्टेन्सेस भएको छ। It was bit of a combination of both like racism र ट्रान्सफोबिया दुइटै। एकदम मिडल एज वाइट पिपलहरू आउनु भएको थियो चार पाँचजना, अनि उहाँले अब मबाट चाहिँ सर्भ नगर्ने भनेर भनेको थियो कि उनीहरूले त मेरो म्यानेजरलाई। सी केम ब्याक लिएर अनि त्यो के भन्छ, केटा जस्तो केटी जस्तो को मान्छे हो, त्यसलाई चाहिँ हामीले टेबलमा सर्भ गर्न नदिनु भनेर भनेको थियो कि।
अँ,
अनि त्यही भएर मैले अघि नै रिलिजनको कुरा गर्दाखेरि मोस्ट अफ the, अब I don't wanna generalize, तर मोस्ट अफ the Christians होइन, एकदमै होमोफोबिक भ्याल्यु सिस्टम भएको मान्छेहरू चाहिँ they are homophobic अनि ट्रान्सफोबिक, अनि they are verbally पनि के।
उम्, उम्, अँ,
अनि त्यो कुराहरू चाहिँ मैले एक्सपिरियन्स गरेको भएर चाहिँ त्यहाँ भयो। अनि अब अहिलेको जेनेरेसनको मान्छेहरू पनि कतिजना मान्छेहरू they don't even realise, कतिखेर के भनिदिन्छ थाहा नै हुँदैन भनेको पनि छ।
उम्,
अनि I think या त्यो अब अरू पनि छ, जस्तै क्लिनिङ काम गर्दाखेरि पनि एकचोटि मलाई त्यो एउटा मान्छेले सिधै अन the फेसै आएर त्यो एफ वर्ड भनेर, अनि त्यो अर्को एफ, त्यो अर्को डेरोगेटरी टर्म भनेर चाहिँ, अनि झन्डै पन्चै गर्ला जस्तो गरेर एग्रेसिभ भएर अनि गयो क्या त्यो मान्छे जस्तो।
उम्, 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 उम्,
अनि नोबडी सेड एनिथिङ, किनभने त्यहाँ everyone was there, nobody said anything. एकजना मान्छे चाहिँ आउनुभयो अनि "Are you okay? That was so not okay" यताउति भन्नुभएको थियो।
उम्, उम्,
त्यो इन्स्टेन्सेसहरू भएको छ। अनि कान्ट रिमेम्बर, तर भएको छ धेरै कुराहरू।
है।
त्यो कति कुराहरू चाहिँ थिक स्किन हुँदा हुँदा, "Okay, I'm strong, I'm strong" भन्दा भन्दै you just brush it away.
अँ, है। अँ,
मलाई चाहिँ त्यो म्यानेजरकोमा आउनु मन लाग्यो क्या। म्यानेजरले चाहिँ के रेस्पोन्स गर्यो त्यसमा, रेस्टुरेन्टमा, मेक्सिकनमा?
त्यो रेस्टुरेन्टमा म्यानेजर वाज भेरी एङ्ग्री.
अँ
ऊ चाहिँ, ऊ पनि मेरो एकदम मिल्ने साथी साथी नै भएको छ।
अँ
अनि she was very very angry. अनि ऊ मसँग कति बेरसम्म अन्टिल the shift पनि ऊ बोलेन क्या, एकदमै आँखा रातो भएर आँसु आँसु आइसक्यो रिसले उसको।
अँ अँ
अँ,
अनि के भयो भने काम सिद्धिएपछि अब I think she wanted me to work त्यो टाइममा।
अँ अँ
अनि काम सिद्धिएपछि चाहिँ, अनि क्लोज गर्दा, क्लक अफ गरेपछि चाहिँ, अनि त्यो ग्रुपले यस्तो भनेको थियो, अनि मलाई के भन्नु त मन लागिरहेको थियो, तर ऊ पनि अब she's under the owner and everything.
अँ,
अँ
अँ,
अनि उसले चाहिँ अब अनि त्यो एउटा बिग टेबल पनि थियो, अब I could understand त्यो कुराहरू। अनि तर एकचोटि चाहिँ उहाँले निकालिदिनै भएको छ एउटा ग्रुपलाई,
है
ओके।
दुईजनालाई निकालिदियो कि you should get out भनेर, अनि निकालिदिइहालेको।
वेल डन, वेल डन है।
एउटा कपाल आउनु भएको थियो, तिनीहरूलाई निकालिदिएको।
तर मलाई चाहिँ अचम्म लाग्यो कि मेरो दिमागमा चाहिँ जहिले पनि कस्तो हुन्छ नि, फ्यामिली भोइलेन्सको कुरा भयो होइन, अनि त्यसपछि आएर चाइल्ड प्रोटेक्सनको कुरा भयो, अनि त्यसपछि आएर बच्चालाई केयर गर्ने कुरा भयो, जेन्डरको कुरा भयो, हामी धेरै पछाडि छौँ नलेजमा, व्यवहारमा जस्तो लाग्छ कि। तर यो कुरा अस्ट्रेलियामा पनि आएर स्पेसली यो भन्दाखेरि चाहिँ मलाई अलिकति I don't know, bad people are everywhere भनेर जस्तो मन लाग्यो कि भन्नाले हुन्छ नि।
ट्रु ट्रु,
अनि अर्को कुरा भनेको ल हामी नेपाली समाजमा हुर्क्यौँ, अब हाम्रो सोसाइटी चेन्ज हुँदै होला अथवा हामी अवेर हुँदै होला, तर फ्यामिलीले बच्चा बच्चीलाई अवेर गराएन भने त बच्चा बच्ची अवेर हुँदैन नि त होइन र?
हो, त्यही हो,
अनि अस्ट्रेलियामा पनि त त्यही केस होला नि त भन्नाले अब if you are born from एउटा भनौँ न रिलिजियन ऊ लिएर जन्मेको छ भने उसले पहिले पनि त रेस्पेक्ट हुन त सिकाउँदै सिकाउँदैन नि त। उनीहरूले उसलाई फोर्थ जेनेरेसनबाट त don't respect them, don't respect them, sorry ल दे भनेर don't respect them, don't respect them, don't, they are outsider भनेर सिकाएको छ भने third, fourth, fifth, six generation त गर्दैन होला नि त है।
त्यही
तर त्यो भन्दाखेरि चाहिँ तिम्रो अघि नै त्यो किन्नर किन्नरीको कुरा गऱ्यौ नि त भन्नाले अलमोस्ट मिथोलोजी कुरा गर्दाखेरि त्यहाँ हाम्रोमा चाहिँ हामीसँग कन्टेन्ट छ, हामीले सिकाउन सक्यो भने चाहिँ सिकाउन चाहिँ सक्छौँ कि, that's the difference जस्तो लाग्यो कि मलाई।
सिकाउन सकिन्छ। हो हो,
तर मैले त्यति मजाले चाहिँ बुझेको थिइनँ है, आज मात्र बुझेको है, किनभने त्यो अब नाम नलिकन भनौँ, एउटा धर्म छ, अर्को धर्म छ, हाम्रो धर्ममा अलरेडी छ, it's already छ भनेपछि all we have to do is accept that, yeah embrace, that's a good word, accept भन्दा इम्ब्रेस गरेर चाहिँ यो हो भनेर गर्न सक्नु पऱ्यो।
just embrace it. Embrace गर्ने। त्यो रिसर्च गरेर if you go back to the Hindu मिथोलोजीमा चाहिँ सबै पढ्नुभयो भने पनि धेरै छ क्या, गड्स गडेसेसहरू, स्कल्पचर्सदेखि लिएर हरेक कुरा छ। अनि हामीले I think धेरै नै वाइट वास भएर बाहिरको वेस्टर्न बाइनरी कन्सेप्ट लिएर आएर पनि I think धेरै मान्छेहरू त्यसरी नै इन्फ्लुएन्स भएका छन्।
मलाई एउटा अलिक लास्टमा एउटा है, के अरे कन्फिडेन्स चाहिँ अब हुन्छ नि, पहिला र अहिलेमा त अब धेरै फरक छ नि त। अब जस्तै अब अहिले झन् बढी नै अब तिमी त बोल्न सक्छ नि त, कसैले तिमीलाई आएर भन्यो भने त तिमीले रेस्पोन्स गर्न सक्छ नि त, त्यसो चाहिँ भएको छ कि छैन?
हजुर
लाइक हो फाइदै परेको त होइन कि, तर हुन्छ नि त कहिले काहीँ त त्यो कन्फिडेन्स अब रिप्लाई दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि,
हजुर हजुर,
हिर्काइदिउँ भन्ने
त्यो
हिर्काइदियो भने जस्तै अब अगाडि आएर त्यो भएन नि त।
चिस्केको हिर्काइदिउँ भन्नु खोजेको होइन, एन्टी भोइलेन्स है,
होइन, तर जे होस् रेस्पोन्स त्यो मान्छे अब जो जो मान्छेले तिमीलाई त्यस्तो गर्यो नि, ऊ मान्छेले एन्सर पाएन भने त उसले त त्यस्तै नै सोचेर गयो नि त। उसलाई रेस्पोन्स गर्यो भने तर एकदम नाइस वेमा रेस्पोन्स गर्यो भने उसले बल्ल ए यो रहेछ है भन्ने हुन्छ, ताकि उसले नेक्स्ट मान्छेलाई गएर गर्दैन नि त।
गुरुङको छोरी हो है,
हो, होइन, अब एकदम सही हो। फेरि मेरो केसमा कस्तो पनि भयो भने धेरै मान्छेहरूले भन्दा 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 कस्तो पनि भयो भने अगाडि अगाडि चाहिँ एकदमै रिसाउने, म I was very feisty, एकदमै रिस रिस एकदमै बढी भएको क्या पहिला पहिला चाहिँ, किन मलाई यस्तो भन्यो होला, किन यस्तो गरे होला भनेर अगाडि चाहिँ पुरा झगडा पनि परेको छ मेरो, कति ठाउँहरूमा झगडै गरेको छ होइन। तर कस्तो पछि पछि अलिकति ड्रेन हुँदै गयो एनर्जी नै, कति चाहिँ झगडा गर्नु, कति चाहिँ भन्नु होइन।
त्यो म्याच्युरिटी पनि हो नि
अब बरु म आफै प्रोटेक्ट गर्छु आफ्नो एनर्जी होइन, आइल बी ह्याप्पी आफैसँग। अनि उनीहरूको पर्सेप्सन हो, उनीहरूको रिफ्लेक्सन अफ the world हो त्यो, that's nothing on me. त्यो त उनीहरूको पो बुझाइ हो त त्यो संसारको, मेरो त होइन नि त। अनि it shouldn't affect me भनेर चाहिँ बिस्तारै म प्रोटेक्टेड my energy. अनि अहिले मलाई आएर कसैले एकदम एक्सट्रिमली भन्यो भने चाहिँ of course I would have to react होइन।
रेस्पोन्स
अब तर अब सानो सानो कुराहरू भन्यो भने त्यस्तो मलाई त्यस्तो
त्यसो त
है।
can't be bothered.
अब ओके ल ठिकै छ ल। मिडियाको कुरा गरौँ है, you know the way अब च्यानल 17 9कै कुरा गऱ्यो भने, नेपालकै कुरा गऱ्यो भने नि मिडियाले जसरी पोर्ट्रे गर्छ, कुनै मिडिया चाहिँ अब एबिसीको कुरा गर, they are very embracing जे कुराहरूमा पनि होइन, कल्चरल आइडेन्टिटी हुनुपर्छ, एबोरिजिनल आइडेन्टिटी हुनुपर्छ भन्ने हुन्छ, तर अरू मिडियाहरूमा उस्तो हुँदैन। मिडियाले पनि प्रभाव पार्छ how we perceive towards LGBTIQA।
Very much, very much, एकदमै एकदमै। I think media त फोर्थ अर्गन अफ the गभर्मेन्टै हो होइन। अहिले त अहिलेको जमानामा झन् फोनमा we got all the information मिडियाबाट नै, स्पेसली सोसियल मिडियाबाट। अनि जे इन्फर्मेसन फ्लो हुन्छ त्यही त्यही इन्फर्मेसन मान्छेहरूले हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ। अनि कोही कोही मात्र मान्छे हुन्छ जो go out of their way to do the actual research होइन, मान्छे सबैले त गर्नु हुँदैन। अनि I think पहिला पहिला specially Nepali film industry, even like Bollywood इन्डस्ट्रिजहरूमा पनि कतिवटामा चाहिँ अब गे क्यारेक्टर्सहरूदेखि लिएर नन बाइनरी क्यारेक्टर्सहरूलाई चाहिँ कस्तो पर्भी वेमा, एकदमै अबनक्सियस वेमा चाहिँ पोर्ट्रे गरेको हुन्थ्यो। एकदमै पर्भी, एकदमै त्यो कन्सेन्ट बिना छुने रे, अनि एकदमै त्यो I don't want to say the word, एकदमै डेरोगेटरी साउन्ड गर्ला, तर भन्नु पनि चाहिँ हुँदैन, उत्ताउली खालको के, उत्ताउली
Mm. Mm. Mm.
उताउले त
खालको एकदमै त्यस्तो त्यस्तो वेमा पोर्ट्रे गरेको छ नि त।
Mm. Mm.
अनि I think त्यही नलेज छ मान्छेहरू कि त एकदमै फनी वेमा राखिदिएको छ क्या, हाँस्नु मात्र, अब this people are just for the to entertain अनि लाफ भन्ने मात्र, त्यसको बियोन्डमा केही पनि छैन भन्ने खालको कन्सेप्ट चाहिँ त्यो कन्डिसन गरेको जस्तो लाग्छ।
Mm. Mm. अँ, oh. Mm.
अनि plays a very big role.
Mm.
अनि त्यही हो, त्यही कुरालाई अनलर्न गर्न चाहिँ I think we should start unlearning त्यो कुराहरू।
है, कति वर्डले पनि कति फरक पार्छ कि तिमीले त्यो डिफाइन गर्दा जब उताउली भन्यो नि अनि ठ्याक्क बस्यो कि मेरो दिमागमा।
Mm.
यार, I
एकदमै त्यो
Mm.
have heard so many. ओ यो त यो किनभने हामीले त जे सुनेको त्यही अनुसारले भयो नि त, अनि त्यही अनुसारले हाम्रो दिमाग भयो।
Mm. Mm. Mm.
स्पेसली लाइक बिङ ट्रान्स पनि अब फेरि भन्दाखेरि अप्ठ्यारो लाग्दा, अब फेरि रत्न पार्कको कन्सेप्ट खालको हुन्छ ट्रान्स, स्पेसली ट्रान्सजेन्डर भन्ने बित्तिकै मस्त मान्छेलाई they associate it with being in Ratna Park खालको होइन।
Mhm.
I know you know I mean भने होइन। अनि त्यस्तो कन्सेप्ट गरेर पनि एकदम हाइपर सेक्सुलाइज हुने क्या। अब जस्तै there are very few people who comes out as being transgender, त्यही माथि नेपालिज कन्टेक्समा।
Mm.
अनि त्यही नेपालिज कन्टेक्समा पनि मान्छेहरू एकदम हाइपर सेक्सुलाइज गरिदिएको छ, अब जेनरलाइज गरिदिन्छ क्या, अब म पनि त्यस्तै त्यस्तै छु अथवा त्यस्तै
Mm.
सबै त्यही बाकसमा छिर्यो।
सबै त्यही क्याटेगोरीमा राखिदिने चाहिँ प्रब्लली because like representation एकदमै कम छ अनि
Mm. Mm.
कम छ।
रेयर छ। अनि जुन जुन स्याम्पल्सहरू देख्नुभयो उहाँहरूले, त्यही मान्छेहरूलाई चाहिँ ए यो पनि यस्तै होला भन्ने त्यो
The other definition.
Mm.
स्टेरियो टाइप्सहरू छ। अनि त्यो पनि I think we should unlearn, किनभने सबैजना अब I'm not saying म ब्र्याग गरेको म खतरा हो भनेर, तर there are other people too like who are हुन्छ नि डुइङ सो ग्रेट अहिले।
Mm. Mm.
Okay, cool.
Yeah.
तिमी के छ? छैन।
छैन, तिमी सधैँ हो।
अँ।
म चाहिँ what are you most proud of है, किनभने हाम्रो टाइम पनि सिधै सिधै लाग्यो।
Mm.
What are you most proud of this journey नै भन्नु पऱ्यो होइन। अनि I'm glad to meet you this Ashley है, टु बी अनेस्ट होइन।
अँ।
यो एसली चाहिँ
We फेरि फेरि we.
Likewise, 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 एकदमै
we are glad
अँ।
हजुर,
to meet you this
अँ।
धन्यवाद।
Ashley होइन। अनि त्यसपछि आएर अनि 10 इयर्समा फोटोग्राफ चाहिँ चाहिन्छ मलाई, तर what are you really proud of अब पछाडि 5 years 10 years back हेर्दाखेरि चाहिँ होइन, तिम्रो प्राउडेस्ट मोमेन्ट के हुनसक्छ?
I'm proud of being who I am. मैले चाहिँ I'm very proud that I chose myself.
Mm.
यदि मैले आफूले आफूलाई चुज नगरेको भए चाहिँ I think I would have been एकदमै नर्मल, एकदमै सफोकेटेड, एकदमै मिजरेबल खालको मान्छे। तर I chose myself अनि I think that's my biggest achievement अनि I'm very proud of being who I am.
Mm.
अनि I don't wanna change any part of me. म कुनै पनि पार्ट चेन्ज गर्न मन छैन, म जस्तो छु त्यतिकै ठिक छु अनि I'm very happy, very proud of me.
That's so nice. Yeah. Oh.
अब जाने बेलामा किन नेपाली पोडकास्ट भयो होइन, जाने बेलामा हामीलाई चाहिँ यो भनौँ न नेपालिज कन्टेक्स्टमा होइन, how can we create again होइन, why do have to create a safer community भनेर भनौँला, but that's the status we are in, to be honest with you होइन।
हजुर हजुर।
किनभने अवेरनेस छैन, हामीले मान्छेलाई भनेको छैन, उनीहरूले पनि त अब तिमीले अघिको इक्जाम्पल एकदम ठिक लाग्यो, you're one click away यो जेनेरेसन त होइन, and that's a ignorance if you are not
Mm.
Ignorance.
knowing the fact होइन।
Exactly.
तर there are other generations too होइन। अब मेरो बुवाको कुरा गरौँ, हजुरबुवाको कुरा गरौँ होइन, उहाँहरूलाई चाहिँ अब how do you think the Nepalese community can change to make this more अब एक्सेप्टेड भन्ने वर्ड युज नगरौँ, इम्ब्रेस के होइन, we are all together, we are all in this together भन्ने कन्सेप्टले चाहिँ what do you think what should happen?
Embrace गर्नु, हजुर। धेरै कुराहरू छ, धेरै कुरा चेन्ज भएको भए हुन्थ्यो भन्ने हुन्छ बेला बेलामा।
Mm.
तर I think we should start from changing our attitude, किनभने मैले धेरै थाहा भएको भन्दा चाहिँ हाम्रो प्रेजुडिस चाहिँ हुन्छ, जुन स्टेरियोटाइप्सहरू हामीले बोकेर हिँडिरहेको हुन्छौँ, त्यही स्टेरियोटाइप्सलाई चाहिँ त्यसकै आधारमा चाहिँ हामीले कसैलाई कसैको बारेमा नराम्रो सोचिरहेको हुन्छौँ होइन। अनि त्यो त्यहाँ प्रेजुडिस हुन्छ होइन।
Mm.
अब ट्रान्स भन्ने बित्तिकै ए स्टेरियोटाइप्स आइहाल्यो ब्रेनमा होइन, यस्तो होला उस्तो होला भनेर त्यो आफ्नो कन्डिसन इन्ग्रेन्ड थट्सहरू आउँछ।
Mm.
त्यही जडबाट नै I think we should start from that क्या। त्यहीँबाट एटिट्युडमा बिस्तारै चेन्ज ल्याएर, किनभने त्यहीँबाट हामीले प्रिभेन्ट गऱ्यो भने चाहिँ बिस्तारै मान्छेहरू डिस्क्रिमिनेट पनि हुँदैन।
Mm.
अनि त्यसपछि किनभने I think social work पनि तपाईँले पढ्नु भएको छ, प्रेजुडिसबाट चाहिँ डिस्क्रिमिनेसन हुन्छ, डिस्क्रिमिनेसनबाट भायोलेन्स हुन्छ होइन, कि कहिलेकाहीँ प्रेजुडिसबाट डिरेक्टली भायोलेन्स पनि हुन्छ। अनि मोर मार्जिनलाइज मान्छेहरू चाहिँ they are more prone to being violated होइन। अनि त्यही भएर जडबाट नै एटिट्युड चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब यसरी नै एडभोकेट गर्दै, अवेरनेस क्याम्पेनहरू गर्दै यसरी बोलेर हुन्छ नि। अनि we need more people like me coming out and sharing their experiences यसरी अनि भन्दै गयो भने चाहिँ I think बिस्तारै चाहिँ चेन्ज आउँछ। प्लस एलाइजको पनि एकदम ठुलो रोल छ। एलाइजहरूले चाहिँ एकदमै सपोर्ट गर्नु पऱ्यो अनि लिभड एक्सपिरियन्स जसको छ उसको चाहिँ धेरै सुन्नु पऱ्यो then making assumptions. ए यस्तो होला उस्तो होला भन्दा पनि एक्टिभ लिसनिङ भयो भने चाहिँ अनि स्पेस सकेसम्म अकुपाई नगरिकन हुन्छ नि राम्ररी सुनिदिनु भयो भने, जसरी आज जस्तो भएको छ होइन, त्यस्तो भयो भने चाहिँ I think बिस्तारै चेन्ज हुन्छ, चेन्ज हुँदैछ। I think धेरै कुरा चेन्ज भएको छ।
है, गुड गुड। तिमीलाई के भन्नु छ हेमा?
अनि मलाई चाहिँ नि लास्टमा चाहिँ नि के अरे, अब जो जो चाहिँ नि आउट हुन सकेको छैन नि, तर स्टिल सफोकेट भएर बसेको छ अनि उनीहरूलाई चाहिँ नि केही भन्नु छ?
ओ my God, म कस्तो इमोसनल हुन्छु फेरि भन्न थाल्यो भने, किनभने मलाई आफ्नो पनि याद आउँछ।
अँ ल, अँ हो त नि, अँ।
अनि त्यही it's gonna get better भन्छु म चाहिँ, it's gonna get really better. आफूले आफूमा एकदम विश्वास गर्नुपर्छ। You just need to believe in yourself a lot. एकदम गाह्रो छ आफूले आफूलाई त्यो एकदम डार्केस्ट फेजमा चाहिँ आफू एक्लै हुँदाखेरि आफू मात्र छु र त्यही एउटा एकदमै त्यो होप र भ्याल्यु सिस्टम, आफूले बिलिफ सिस्टम लिएर आएर I got this भन्न पनि एकदम गाह्रो छ। तर it gets better बिस्तारै बिस्तारै, किनभने म I wasn't in a good place. म क्लोजेटमा हुँदाखेरि म त I was the most vulnerable अनि मोस्ट साई, इन्ट्रोभर्टेड। म यस्तो
तिमी इन्ट्रोभर्ट थियौ? I can't believe it.
as an Introverted पनि अब त्यो कुरामा होइन, अनि एकदमै सेम्ड पनि थिएँ क्या, एकदमै त्यो इन्टरनलाइज सेम थियो एकदमै। ला अब म निस्क्यो भने I was very ashamed of who I was. अनि तर all I can say is it's gonna get better क्या, ठिक
Cool.
Thank you. Yeah.
हुँदै जान्छ।
Cool. Exley, thank you very much है। I don't know, तिम्रो यो जति प्रशंसा गरे पनि कम हुन्छ।
Thank you.
हामीसँग Time पाबन्दी नभएको भए चाहिँ हामी अझै गफ गर्थ्यौँ होला, तर I think
Oh God. धेरै धेरै
तर केही
you provide
धन्यवाद।
भन्नु छ कि केही हामीले केही सोध्न बिर्सेको केही छ?
होइन, I'm very happy. अब छोटो नै बनाऊँ ल, अब अर्को पालिलाई फेरि आउँछु नि।
है,
है। Thank you Ashley again है। अब हामीलाई चाहिँ फर्स्टली है, अब यस्तो हट डेमा शुक्रबार काम छोडेर फेरि आएर है, 40 डिग्री
Yeah, it's 40 degrees.
Yeah.
छ आज, आइदिएर यसरी चाहिँ गफ गरेको अनि स्पेसली टपिकमा चाहिँ एकदम मजाले तिमीले मजाले बुझायो क्या, सरल तरिकाले। त्यही भएको भएर चाहिँ thank you very much. अनि त्यसपछि we are really proud of you, we are really proud of you है, because you are a social worker, because you are a public speaker, and because you are just the journey you had है, there are so many other skills है।
Oh, thank you so much. Thank you so much. Because I'm social worker. Thank you. Thank you for acknowledging my skills.
अनि त्यसपछि and you're a good child protection worker too है।
Yes,
चाइल्ड प्रोटेक्सनमा काम गर्नु लरतरो काम होइन है।
हजुर हजुर हजुर, धन्यवाद।
अनि त्यो भएर because you are in Australia and the family is in Nepal too, हाम्रो सबैको हो, त्यही भएको भएर है, there are so many reasons.
Nepal.
यति भन्दै आजको पोडकास्ट यही सघाउन चाहन्छु। तर प्लिज हामी फेसबुकमा छौँ, इन्स्टाग्राममा छौँ, टिकटकमा छौँ, युट्युबमा छौँ, चिया गफ एट ओज भनेर हेरिदिनु होला। If you search, you can find us in those platforms. यति भन्दै आजको लागि धन्यवाद। Thank you guys.
Thank you.
Amazing. Thank you.
Thank you.